अन्तत सरकारले कुलमान घिसिङलाई पदबाट हटाई छाडेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई पदबाट हटाउने निर्णय गरेको हो। 2078 साउन 25 गतेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। यो उनको दोस्रो कार्यकाल थियो। पछिल्लो समय सरकार र घिसिङबीच टकराव चुलिँदै गएको थियो। ऊर्जा मन्त्री दीपक खड्काले पटक पटक स्पष्टीकरण सोध्दै घिसिङलाई कार्य सम्पादनमा 0 अङ्क दिएका थिए। यता घिसिङले भने पूर्वाग्रह नराखी आफ्नो मूल्याङ्कन भए आफूले 98 नम्बर प्राप्त गर्ने दावी गरेका थिए। ऊर्जा मन्त्री खड्काले आफूलाई घिसिङले नटेरेको र नेपालमा लोडसेडिङ अन्त्य हुनुमा कुलमानको कुनै भूमिका नरहेको बताउँदै आएका थिए र अहिले उनै ऊर्जा मन्त्री खड्काको प्रस्तावमा मन्त्री परिषदले घिसिङलाई पदबाट हटाएको हो।